चुरेफेदीमा फैलिएको तराईको समथर भूभाग, जहाँ प्रकृतिको काखमा बिस्तारै मानव जीवन फस्टाउँदै गयो। पहिलेदेखि नै मानव बस्ती भए तापनि 2018-20 सालतिरबाट पहाडबाट मानिसहरू झरेर सघन बसोबास गर्न थाले। बसाइसराईसँगै यहाँको भूभागले नयाँ जीवन पायो। नयाँ संरचना अनुसार सर्लाही जिल्लाको हरिवन नगरपालिका वडा नम्बर 4 हो यो। 2040 सालसम्म आइपुग्दा यो क्षेत्रमा घना बस्ती विकास भइसकेको थियो। मानिसहरूसँगै उनीहरूको संस्कार, संस्कृति र रीतिरिवाज पनि यहीँ बस्न थाले, तर मन्दिर भने थिएन। दैनिक पूजा गर्ने देवीस्थल नहुँदा यहाँका बासिन्दाले देवी पूजा, बरम पूजा, संसारी पूजा जस्ता परम्परागत विधिहरू अपनाउँदै आएका थिए। यसैबीच मन्दिरको पश्चिम उत्तरतिर कोठी बोला भन्ने स्थानमा एउटा विशेष ढुङ्गा थियो। हात्ती ढुङ्गा भनेर त्यो ढुङ्गालाई स्थानीयले चिन्थे। गणेशको रूप झल्किने प्राकृतिक आकृति थियो। विक्रम सम्वत 2043 सालको कुरा हो। त्यो भनेको पञ्चायतकालको अन्तिम चुनाव ताका। त्यसै क्रममा गाउँका युवाहरू उनबहादुर कार्की, जो प्रधान पञ्चका उम्मेद्वार थिए, र चेतबहादुर विष्ट वडा अध्यक्षको उम्मेद्वार, उनीहरूले त्यो बेला वनभोजको आयोजना गरे। त्यही वनभोजमा गाउँका अगुवाहरू र सम्पूर्ण स्थानीय बासिन्दाले एउटा महत्त्वपूर्ण निर्णय गरे, गाउँमा दैनिक पूजाका लागि मन्दिर निर्माण गर्ने। 2044 सालबाट प्राण प्रतिष्ठान गरेर पूजाआजा गरिएको स्थानीय अग्रज धीरचन्द थापा बताउँछन्।
पञ्चायतको अन्तिम कालमा पिकनिक खान जाँदाखेरि यो माथि यहाँबाट करिब करिब 3 किलोमिटर माथि गणेश एउटा हात्ती ढुङ्गो भन्ने थियो। सबैजना जान्थे, हात्ती ढुङ्गो हेरेर जाने भन्थ्यो। हात्ती ढुङ्गोलाई चाहिँ हामीले 43 सालमा सबै समाजहरू भएर ल्याएर चाहिँ यहाँ स्थापना गऱ्यौँ र 44 सालबाट चाहिँ भगवान् गणेशलाई चाहिँ प्राण प्रतिष्ठा गरेर त्यहाँ चाहिँ सुरुवात गरेर अहिलेसम्म तिनै भगवान्को गणेशको नाउँबाट फेरि 61 सालमा 59 सालमा यहाँ बाबा आउनुभयो दार्जिलिङबाट, इन्डियाबाट। उहाँ आएर चाहिँ लो यहाँ चाहिँ गणेशको बाबा शिवजी हुनुहुन्छ, उहाँको चाहिँ मन्दिर बनाउनुपर्छ, उहाँ थपना गर्नुपर्छ भनेर उहाँले 8000 रुपियाँ ल्याएर दिनुभयो। त्यतिखेर म संरक्षण समितिको अध्यक्ष थिएँ यहाँ। त्यो दिएपछि उहाँले 59 सालमा ल्याउनु भयो। हामीले 61 सालमा चाहिँ समाजहरूलाई जम्मा गरेर भेला गरेर चाहिँ यो अब मन्दिर बनाउनुपर्छ भनेर लागि परियो र अनि यो शिव मन्दिर बनाउन सुरु गऱ्यौँ। शिव मन्दिर बनाउँदै जाँदाखेरि त्यतिखेर पैसा पनि कमै थियो। फेरि 63 सालमा पनि सप्ताह लगाएर चाहिँ यो मन्दिर पूर्ण गऱ्यौँ र त्यस पछाडि अनि व्यक्तिगतमा एउटा दुर्गा मन्दिर बनाउनु भयो। राधाकृष्णको मन्दिर हामी थापा समूहबाट चाहिँ 8 घर थापा समूहले राधाकृष्णको मन्दिर बनाइयो र फेरि सप्ताहबाटै गणेश भगवानको मन्दिर निर्माण गरियो।
समयक्रमसँगै विभिन्न मन्दिरहरू निर्माण कार्य भइरहेको छ। विगतमा रोकिएका राम मन्दिर निर्माण कार्य समेत यो वर्ष सुरु गरिएको छ।
यहाँ चाहिँ अब राम मन्दिर बनाऊ भनेर राम मन्दिर बनाउने बेला चाहिँ हाम्रो जिल्लामा चाहिँ प्रमुख सिडिओ साहेब हुनुहुन्थ्यो मोहनबहादुर चापागाई, उहाँलाई निमन्त्रणा गरिएको थियो, प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँको हातबाट यो राम मन्दिर पनि बनाउने भनेर शिलान्यास गरेको थियो त्यतिखेर पण्डित परमेश्वर काफ्ले र यहाँका साधु सन्त भक्तजन सबै लगाएर हामी हरिण सासापुर अत्रौली त्यो बेला त्यो नाम थियो, अहिले चाहिँ हरिण नगरपालिका भयो र त्यो बेला चाहिँ अनिखेर यो बनाउने भनेको थियो। कारणवश रोकिया थियो। यसपालिबाट चाहिँ राम मन्दिर बनाउनु पर्छ बनाउँ भन्दाखेरि हाम्रो वडा अध्यक्ष केशवराज थापाले वडाबाट चाहिँ अलिकति बजेट हाल्नुभयो। त्यही बजेटको कारणले गर्दा राम मन्दिर बनाउन पनि सुरु भयो।
चुरेको फेदीमा भेटिएको हात्ती ढुङ्गालाई बागमतीका मूर्तिकार तथा शिक्षक पूर्णदास प्रधानले आकृति प्रदान गरे, जसको आकृति बन्यो गणेशको मूर्ति। अत 2043 साल चैत 17 गते मङ्गलबार यस पवित्र स्थानमा गणेश मन्दिरको स्थापना गरियो। एक प्राकृतिक ढुङ्गा अब श्रद्धा र आस्थाको केन्द्र बन्यो। आज यो मन्दिर केवल पूजा गर्ने स्थान मात्र होइन, यो समुदायको एकता, विश्वास र इतिहासको प्रतीक समेत हो। स्वर्गीय पिताजीको इच्छाअनुसार मन्दिर निर्माणमा भूमिका निभाउँदै आएको बताउने मन्दिर समितिका पूर्व अध्यक्ष हिरा महत आफूहरूको सहयोग र सप्ताहबाट सङ्कलित दानबाट दुईवटा मन्दिर स्थापना भएको स्मरण गर्छन्।
भगवान श्री गणेश भगवानको जो मन्दिर छ यो मैले आफूले उ गरेर बुवाको इच्छा अनुसारले यो स्थापना गराइदिएको, बनाइदिएको। मन्दिरको जो छाना सबै छ त्यो बनाइदिएको र यो मूर्तिको पनि स्थापना मेरा बुवाले नै गराइदिनु भएको हो।
र यो 2043 सालमा शिला ल्याएर यही कोटे खोलाबाट ल्याएर यहाँ राखिएको र 46 सालमा बुवाको सपनामा कलकत्तामा बसेको मान्छेको उसमा सपनामा जानुभयो र उहाँ यहाँ आएर उहाँको आङमा उत्रेर यो मन्दिर स्थापना सानो स्थापना मन्दिर बनाएर छोडेर जानुभएको। त्यहाँबाट यो मन्दिर अहिले आउँदै गर्दा यत्रो भइसकेको छ। त्यसपछि यो 2072 सालमा यो सप्ताह लगाएर हामीले पैसा उठाएर जनताबाट उठाएको पैसा लगभग लगभग 5-6 लाख र आफूले बोलेको 5 लाख मध्येमा अहिले लगभग 6,30,000 रुपियाँ आफ्नो लागेको र यो मन्दिर बनाइयो। एउटा मन्दिर बनाउँछु भन्दा भन्दा दुइटै मन्दिर बन्यो। त्यसै पैसाबाट यो मन्दिर स्थापना गरेको हो र अहिलेसम्म राम्रो चलि नै राखेको छ र यहाँभन्दा राम्रो ठुलो विकास होस् भन्ने चाहिँ हाम्रो धारणा।
सच्चा मनले चिताएर भगवान गणेशको दर्शन गर्दा मनोकांक्षा पूरा हुने विश्वासको कारणले भक्तजनहरूको मन्दिरमा भिड लाग्ने गरेको छ।
यो ठाउँमा आएर भगवान गणेशलाई हेर्नु पर्यो। उहाँलाई हेरिसकेपछि त्यो मान्छेले त्यही राति नै लगभग लगभग उहाँलाई सच्चा मनले आउनु भएको छ भने उहाँलाई पक्का सपनामा दिनुहुन्छ। त्यस अनुसारले नै मान्छे भक्तजन यहाँ एकदम भक्तजनको भिड धेरै छ। यहाँ आज मङ्गल चौथीको दिन आज धेरै मान्छेहरू दर्शन गरेर जानुभयो। नयाँ साल कुनै पनि पर्वमा यहाँ मान्छेको कमी हुँदैन र विकास हुने कुरामा पनि लगभग लगभग यहाँ विकासहरू चलिरहेको भइरहेका छन्। उहाँको नाम लिएर हामीले सानो एउटा सप्ताह लाउँ भन्दा पनि त्यो आफै ठुलो हुँदै जान्छ आफै। त्यस्तो शक्ति भएका देव हुन् यहाँ। उहाँलाई बनाएर खोपेर बनाएको होइन, उहाँ आफै साक्षात् एकदन्त हुनुहुन्छ। र अहिले आएर लगभग लगभग 2072 सालदेखि केही त्यस्तो आपत घटना घट्यो भने ठ्याक्कै कम्प दिनुहुन्छ, मलाई आफूलाई कम्प दिनुहुन्छ। अनि त्यही हुनाले म नित्य उहाँलाई अहिलेसम्म कागजको माला लाउने गरेको छैन, फुलको मालाले सधैँभरि म आफूले नहुँदा अलग्गै कुरा भयो, हुँदा म आज 27 वर्षदेखि मैले आफूले नै उहाँलाई सेवा गरेर बसेँ।
आकर्षक धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेको यो परिसर यहाँसम्म आइपुग्न अग्रजहरूको अथक मेहनत रहेको हरिवन नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष केशवराज थापा बताउँछन्।
आफै उत्पत्ति भएका गणेशलाई यहाँ हाम्रा अग्रजहरूले ल्याएर जुन राखिदिनु भएको थियो, त्यसैको सेरोफेरोमा रहेर यो 5 बिघाको क्षेत्रफल चाहिँ आज गणेश मन्दिरले चिनिएको छ यो हरिवन नगरपालिका र यो आसपासका नगरपालिका भनौँ सर्लाही जिल्लाकै हकमा। अब यसलाई हाम्रा अग्रजहरूले पनि बनाउने धेरै प्रयासहरू गरिराख्नु भएको थियो र अब त्यो जेनेरेसन चेन्ज सँगसँगै हामी पनि त्यसमा लागि परेका छौँ, जसलाई चाहिँ हामीले सबै गाउँवासीहरू मिलेर चाहिँ यसलाई एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गरेर लिएर जाने एउटा दृढ सङ्कल्प गरेका छौँ।
आज गणेश मन्दिर परिसर सर्लाही जिल्लाको एउटा धार्मिक गन्तव्य बन्न पुगेको छ। यसको विकासका लागि विभिन्न संरचना समेत धमाधम बनिरहेका छन्।
यो हिन्दू धर्मको आस्था राख्ने केन्द्रमध्येको एउटा केन्द्र हो। वास्तवमा हिन्दू धर्महरूको चाहिँ मन्दिर क्षेत्रफल पनि तपाईँको यसो एक कट्ठा जग्गामा सानो क्षेत्रफलमा मात्रै यो आसपासमा देखिन्छ। यसले आफैमा पनि एउटा शान्त वातावरणमा रहेको यो ठाउँ छ। दुईतिर खोला छन्, बिचमा चौडी छ, गणेशको यति ठुलो मूर्ति छ। यी सबै चिजले हेर्दा शान्त, टाढा दुर्गम भन्दा पर पनि छैन र नजिकै छ भनौँ भने कोलाहल पनि छैन। गाउँको वातावरणबाट एकदम शान्त। यहाँ आएपछि मान्छेहरू मनमोहक भएर दिनभरि आफ्ना दुःख व्यथा बिर्सेर आनन्दमय जीवन व्यतीत गर्न सक्ने यो ठाउँ हो। अब यसका केही पूर्वाधारका कुराहरू अलिक कमी थिए। हामी सबै मिलेर चाहिँ यसलाई स्थानीय पालिका लगायत स्थानीय गाउँवासी मिलेर चाहिँ अहिले हामीले आवत जावतको समस्या थियो, पुल बनाउने कुरादेखि लिएर बस्न र सेमिनार गर्नको लागि हलहरू चाहिने हुन्थ्यो, त्यस्ता खालका कुराहरू सौन्दर्यको लागि यो आफैमा पनि अलि सुक्खा क्षेत्र भएको हुँदा पोखरी निर्माण, जसलाई चाहिँ वाटर रिचार्ज सेन्टरका रूपमा पनि लिन सकिन्छ। चराचुरुङ्गी जीव जीवात्माहरूले चाहिँ यो सुक्खा टाइममा पानी खाने वातावरण पनि बन्न सक्छ। यी सबै दृष्टिकोणले यसलाई सबैजना लागेर यसलाई बनाउने अभियानमा हुनुहुन्छ। अब भगवानको कृपा पनि छ यसमा, जसलाई हामीले गएर भन्छौँ हाम्रो ठाउँ यस्तो हो, भगवान गणेशको यो मन्दिरमा तपाईँले अलिकति सहयोग गरिदिनु पर्यो भनेर हामीले कुरा राख्दा नकारेको स्थिति चाहिँ आजसम्म काहीँ पनि हामीले पाएका छैनौँ। र अब भर्खरै पनि हामी एउटा संस्कृति पार्क बनाउन खोज्दैछौँ, तपाईँले अहिले हेर्न सक्नुहुनेछ। केही साथीहरूले उतातिर आफ्ना पितृहरूको नाममा चाहिँ विभिन्न किसिमका चौताराहरू, नेपालका नक्सा, तपाईँको यो पानको पात, डाँफे होइन लगायतका चिजहरू चाहिँ बनाएर आफ्नो किसिमको प्रयास पनि व्यक्तिले गर्ने अवसर गणेशस्थान संरक्षण समितिले खुल्ला गरेको छ। र खुल्लाभित्र जसलाई आफ्नो इच्छा छ त्यो प्रकृतिको काम गर्न उहाँहरूले थालिसक्नु भएको छ। राजेश छेत्री जो अमेरिकामा बस्नुहुन्छ, उहाँले यहाँ पानीको समस्या देखेपछि पानी ट्याङ्की निर्माण गरिदिनु भएको छ। आज पानी सबैतिर धाराहरू सञ्चालनमा छन्। यी यावत कुराहरू चाहिँ सबैजना मिलेर सम्भव भएको र यही सम्भवताको बिचबाट एउटा कुरा प्रस्फुटित भएको छ कि यो क्षेत्र वास्तवमा हिन्दू धर्मको लागि बनिएको धार्मिक क्षेत्र चाहिँ अनुष्ठानका कुराहरू, धार्मिक कार्यहरू पनि सँगसँगै हुनुपर्छ है, विकाससँगै भनेर यो समुदायले बुझेको छ। र त्यसमा चाहिँ वार्षिक रूपमा निरन्तर 8-10 वर्षदेखि 150-200 जनाको सदस्य सङ्ख्या रहेको 2000 तिरेर सदस्य बनेका सदस्यहरूको आफ्नो त्यो इनिसिएसन भनौँ, त्यो आफ्नो कर्म हो, त्यो चाहिँ एउटा सप्ताह मैले लगाएको हुँ है भन्ने भावका साथ हामीले 8-10 वर्षदेखि सबै गाउँवासी आसपास बाहिर रहनुभएका पनि हाम्रा धेरै सदस्यहरूले यो सप्ताह चाहिँ नियमित लगाउनुहुन्छ। यो सप्ताहको मूल उद्देश्य चाहिँ यसपालि हामीले अलिकति फरक गरेका छौँ। खुल्ला तरिकाको यो पर्यटन क्षेत्र विकासमा, भौतिक पूर्वाधारको क्षेत्रको विकासमा पनि इच्छा आएका व्यक्तिहरूले गर्न सक्ने व्यवस्थापन छ। अर्को, हिन्दू धर्मलाई चाहिँ खालि पैसासँग मात्रै तुलना गर्दै जाँदा मान्छेहरू चाहिँ धर्म गर्ने ठाउँमा, कथा सुन्ने ठाउँमा चाहिँ मान्छेहरू उपस्थिति हुनलाई हिचकिच्याएको अवस्था छ। त्यसकारण हामी पैसालाई प्राथमिकता, आर्थिकलाई प्राथमिकता भन्दा पनि योचोटि बढी गरी धार्मिकलाई प्राथमिकता दिने पक्षमा आयोजक कमिटी विशेष गरी छ। र त्यो छ केमा त भन्दाखेरि एकातिर कथा प्रवचन हुँदै गर्छ, एकातिर तपाईँको बिहान योगा शिविरहरू चल्दै गर्छन्, सबै फ्री कस्टमा छन्। एकातिर यज्ञ कुण्डमा विभिन्न किसिमका ग्रहका वस्तु दोषका अनेक 5वटा धेरै कुण्डहरू गुरुजीसँग छलफल गरेर बनाउँदै हुनुहुन्छ। आफ्नो घरबाट चरु विभिन्न किसिमका आफ्ना त्यहाँ लाग्ने सामान आफैले क्लियर गरेर सरसफाइ गरेर यहाँ लिएर आएर आफ्नो चाहिँ घरमा भएका जुन दोषहरू छन्, जो ग्रहदशाहरू छन्, त्यो चाहिँ मेरै घरमा भगवानको प्राङ्गणमा मैले त्यहाँ चढाउन पाएँ वा गर्न पाएँ भन्ने किसिमको भान पनि व्यक्तिलाई लागोस् भन्ने उद्देश्यले आयोजक कमिटी त्यहाँ त्योतिर खट्दैछ। र यसपालि हामी दुवै प्रकृतिको कुराहरूलाई खुल्ला गरेको आयोजक कमिटीले मलाई पनि जानकारी गराएको छ, गणेशस्थान संरक्षण समितिले जानकारी गराएको छ। एउटा विशुद्ध धार्मिक आस्था छ, त्यहाँ सबैजनाले आएर आफ्नो अपनत्व लिने, आनन्द लिने, पूजाआजा गर्ने एकातिर छ भने कसैले हुनसक्छ मेरो पितृको नाममा यस्तो राम्रो ठाउँ छ, यो ठाउँमा चाहिँ म पनि केही गर्न चाहन्छु है भन्ने खालका मान्छेको लागि पनि एकदम ओपन छ। त्यसमा चाहिँ सबै पक्षलाई चाहिँ खुल्ला राखिएको छ। र अर्को अन्तमा अब गुरुजीहरू नि आउँदै हुनुहुन्छ, यो बिचमा धेरै मान्छेहरू आउँदै हुनुहुन्छ। यो भूगोलले एउटा चिज मागिसकेको छ, म तयारी छु है, अब मलाई चलाइदेऊ, अब म मान्छे आए पनि थेग्न सक्छु, म बसाउन नि सक्छु, खेलाउन नि सक्छु, होइन, बिजनेस व्यापार पनि गर्न सक्छु, मनोरञ्जन नि गर्न सक्छु, पूजापाठको लागि पनि मैले ठाउँ तिमीहरूलाई बनाइदिइसकेँ भनेर यो गणेश मन्दिरको प्राङ्गणले बोलिसकेको छ। अब हामी पर्सिको दिन चाहना छ गुरुजीहरूसँग यसलाई कसरी चाहिँ धार्मिक पर्यटनको क्षेत्रमा विकास गर्न सकिन्छ, बटुकहरू र सिर्जना गरेर यहाँ एउटा शान्त वातावरण छ, यहाँ एउटा सांस्कृतिक विद्यालय खोलेर बिहान अनुष्ठानका कुराहरू गर्न सकिन्छ वा के गर्न सकिन्छ, त्यो क्षेत्रमा पनि पर्सि हामी आयुर्वेदिकका कुराहरू हुन सक्छन्, अन्य कुराहरू हुन सक्छन्, के का लागि चाहिँ यो काम गर्ने त भन्ने खालका कुरा पनि पर्सिको सप्ताहमा हामी बसेर छलफल गर्छौँ होला जस्तो मलाई लाग्छ।
सनातन धर्मको संरक्षण र विकास गर्न स्थानीय समुदाय अघि बढिरहेको बताउँछन् गणेश मन्दिर संरक्षण समितिका अध्यक्ष हेमबहादुर बस्नेत।
हामी सनातनी हौँ। सनातनीहरूको चाहिँ हाम्रो पुर्खाले गर्दै आउनुभएको रीतिरिवाज, परम्परा, धर्म संस्कृतिको जगेर्ना गर्नुपर्छ र यसलाई विकास गरेर लानुपर्छ भनेर हामी अगाडि बढ्यौँ। मलाई लाग्छ त्यतिखेर स्वर्गीय तत्कालीन प्रधानमन्त्री धनचक्रमान लोप्चनज्यूको ठुलो यहाँ योगदान रहेको छ, जसले यो मन्दिरलाई संस्थाका रूपमा दर्ता गराउन सफल हुनुभयो। उहाँ संस्थापक अध्यक्ष भन्नुपर्छ, उहाँलाई मैले बिर्सिनु हुँदैन। उहाँको चाहिँ स्वर्गारोहण भइसकेको भए पनि चेतबहादुर विष्ट उहाँले यो संस्थालाई दर्ता गराउनु भयो। त्यहाँ अब पुजारीकै रूपमा अहिले दैनिक नित्य पूजा गर्नुहुन्छ जो हिराबहादुर महत, उहाँले पनि 10 वर्ष लाग्छ मलाई दुई कार्यकाल 6 वर्ष जति यो संस्थाकै अध्यक्ष भएर काम गर्नुभएको
स्थानीय पर्यटकलाई आकर्षण गर्न यहाँ रहेको झुलुङ्गे पुल पनि महत्त्वपूर्ण रहेको छ। स्थानीयको पहलमा नगरपालिकाले यहाँ पक्की पुल समेत निर्माण गरिरहेको छ। भविष्यमा यसको महत्त्व अझै बढ्ने उनको विश्वास छ।
छ। संयोग साह्रै राम्रो छ पर्यटकीय स्थलको लागि, त्रिवेणी धाम नै भन्नुपर्छ। अब हाम्रो यो बर्खामा आउने मात्रै, बर्खामा पानी परेपछि मात्रै आउने खोला भएको कारणले यसले त्यत्रो महत्त्व नदेखिएको हो, नभए त्रिवेणी धाम हो। त्यहाँ चापिनी, यहाँ कोठी, यहाँ धुम्बे, यो बिचमा पर्यटनको लागि हिजो त्यो मान्छे आवत जावत गर्ने त्यो झोलुङ्गे पुल एक किसिमको त्यो यहाँको लागि एउटा यो पर्यटन स्थलको लागि धरोहरको रूपमा खडा छ। अब हामीले हाम्रै पहलमा र नगरको सम्पूर्ण टिमको चाहिँ एउटा साथ सहयोगले गर्दा पक्की पुल यसै पालिदेखि सञ्चालन हुँदैछ। अब यसलाई धार्मिक पर्यटनको रूपमा विकास गर्नका लागि आफ्नै किसिमले यी आँपका रुखहरूमा हामीले व्यक्तिगत रूपमा चाहिँ आह्वान गरेर आफ्नै खर्च गरेर व्यक्ति व्यक्तिले चौताराहरू बनाइदिनु भएको छ। जस्तो मभन्दा पछाडि सानो मिनी धरोहरका रूपमा फिनिसिङ भइसकेको छैन, तयार भइसकेको छैन, त्यो व्यक्तिले बनाउनु भएको छ। त्यस्तै नेपालको नक्सा छ, यस्तै यस्तै धेरै कुराहरू छ, गर्न धेरै बाँकी छ। मलाई लाग्छ आज देखिँदैन यो, आज देखिँदैन। हाम्रो नाति पलातीहरूको पालामा मलाई लाग्छ यसको महत्त्व झल्कनेछ, यसको महत्त्वको बारेमा उनीहरूले मूल्याङ्कन गर्नेछन् अनि यसलाई अझ सौन्दर्यकरण गरेर यसलाई कति राम्रो बनाउन सकिन्छ, हाम्रो धर्मको, हाम्रो रीतिरिवाजको, संस्कृतिको रक्षा कसरी गर्न सकिन्छ भनेर हामीभन्दा पछिको पुस्ता चाहिँ अझ बेसी लाग्नेछ र हाम्रो धर्म संस्कृतिप्रतिको हाम्रो पुर्खाहरूले देखाउनु भएको, हाम्रो गुरुहरूले देखाउनु भएको जुन बाटो छ त्यो बाटोमा कति पनि विचलित नभई अब आउने पुस्ताले हामीभन्दा धेरै गर्नुपर्नेछ। हामीले पनि सकेको सधैँ हामी जीवित रहेसम्म सबैसँग सहकार्य गरेर यस ठाउँको विकासका लागि के गर्नुपर्छ जस्तो सुकै मूल्य चुकाउन तयार भएर हामी लाग्नेछौँ। म लगायत सम्पूर्ण यो समाज लाग्नेछ।
मन्दिर क्षेत्रमा निर्माण गरेका विभिन्न संरचनाले स्थानीयलाई आकर्षित गरेको छ। साना बालबालिकादेखि योगमा रमाउनेहरूका लागि समेत उपयुक्त थलो बनेको स्थानीय स्वास्थ्यकर्मी गोपाल मल्ल बताउँछन्।
स्वास्थ्यको लागि गरेर बनाएको हो यो नगर वडाले दिएको यो फन्ड हो। बिहान मर्निङ वाकमा आउने, यसो पूजापाठ गर्ने आउँदा पनि मान्छेहरूले यसो एकछिन आए पनि हात खुट्टा चलाउने यसो वातावरण छ यहाँको। यसले गर्दाखेरि मान्छेको आकर्षण पनि छ यहाँ आउने, कोही योगा गर्ने भनेर आउने, कोही बुढाबुढी आए पनि खेल्नेलाई पनि छ। अब धार्मिक स्थल हो।
मन्दिर क्षेत्रमा विभिन्न प्रतिमा र मूर्ति राख्नका लागि धमाधम तयारी भइरहेको छ। वडाध्यक्ष केशवराज थापाको पहलमा सांस्कृतिक पार्क समेत निर्माण हुन लागेको छ, जसका लागि मूर्तिकार विष्णु तामाङ एक महिनादेखि खटिएका छन्। पोखरीभित्र 8 फिटको बुढा नीलकण्ठको मूर्ति स्थापना गरिने भएको छ।
4 नम्बरका केशव थापाज्यूसँग उहाँसँग चाहिँ भेट भयो मेरो। उहाँले यस्तो आफ्नो ठाउँमा चाहिँ यस्तो कलाहरू प्रदर्शन गर्ने एउटा पार्क बनाउने उहाँले सोच बनाउनु भएको छ। त्यस सोच अनुसार उहाँसँग संजोग भेट भयो। त्यसपछि मसँग सम्पर्क भइसकेपछि उहाँले यस्तो यस्तो योजनाहरू बनाउनु भएको छ। त्यो योजनाअनुसार हाम्रो चाहिँ सम्झौता भयो अनुसार काम भयो, काम गरिरहेको छु अहिले म यहाँ सर्लाही जिल्लामै। ऐतिहासिक भनौँ कि अब पुरानो कल्चर अनुसार, जस्तै तपाईँको चाहिँ नि यो पुरानो वेशभूषा अनुसार, जस्तै अब कुनै गाग्री बोकेको, कुनै भारी बोकेको होइन, कुनै जाँतो पिनेको, त्यस्तो पुरानो कल्चरहरूलाई समेटेर उहाँले चाहिँ एउटा पार्क बनाउनु खोज्नु, त्यो अनुसार चाहिँ त्यसको मूर्ति कुदिएको छ भनौँ न। अनि विशेष गरी अहिले यहाँ चाहिँ यही गणेश मन्दिरकै यहाँ बाबाजी के भन्छ साधु बाबाजीहरूको चाहिँ उहाँको बुवा आमाको शालिग बनाइरहेको छु अहिले यो चाहिँ म। र अरू पनि बन्दैछन्। विशेष गरी तपाईँको चाहिँ यहाँ ठुलो मूर्ति बन्दैछ यहाँनिर, त्यो चाहिँ बुढा नीलकण्ठ नारायण सुतेको हुन्छ, जुन चाहिँ तपाईँको चाहिँ 8 फिटको बन्दैछ। त्यो अब लगभग लगभग यो हप्ताबाट लगभग सुरु हुन्छ, लाग्छ होला 2-3 महिना जति।
स्थानीयले धर्म संस्कृतिको रक्षा एवं मन्दिर क्षेत्रको विकासको लागि हरेक वर्ष महायज्ञको आयोजना गर्दै आएका छन्।
गणेश मन्दिरमा सप्ताह लाउनलाई 2083 साल वैशाखको 25 गते हामीले सुरुवात गर्न लागेका छौँ। योभन्दा अगाडि पनि वर्षैपछि सप्ताह लगाइन्थ्यो, पुस माघ फागुन, पुस माघ फागुनमा गरेर लगाइन्थ्यो। अहिले वर्ष चाहिँ त्यस्तै उस्तै कामले गर्दाखेरि अहिले आएर वैशाखको यो 83 सालको वैशाखमा चाहिँ लाउने भएको छौँ।
र अलिकति मौसम पनि अलिक गाह्रै छ र त्यो भएको कारणले पहिले पोहोर लगाएको ठाउँमा चाहिँ नलगाएर अहिले चाहिँ यो अगाडि यो धर्मशालाहरू भनौँ न, धर्मशाला जस्तो बनाएको छ हामीले, त्यही धर्मशालामा चाहिँ लगाउने कुरा गरेका छौँ। सबैले राम्रोसँगले चाहिँ आएर सुनिदिनु होला, भनिदिनु होला, राम्रोसँगले चाहिँ ज्ञान प्राप्त गरेर जानु होला भन्ने सबैलाई चाहिँ आग्रह गर्दछु। नमस्कार।
यो वर्ष आगामी वैशाख 25 गतेबाट महायज्ञको तयारी भइरहेको छ। यज्ञ समितिका अध्यक्ष सुमन महतले हरेक साल महायज्ञबाट नयाँ काम गरिँदै आएको बताउँछन्। स्थानीयको मनमनमा भगवान गणेशको वास रहेको भन्दै अध्यक्ष महतले महायज्ञमा सहभागी हुन भक्तजनहरूलाई आह्वान गरेका छन्।
अब यहाँनिर हरेक साल सप्ताह लाग्छ, हरेक साल एउटा न एउटा काम भएकै हुन्छ। योभन्दा अगाडि सप्ताह लाग्दा पनि हामीले यहाँ बुढा नीलकण्ठ वाटर फाउन्डेसनको लागि भनेर लगाइएको थियो। अहिले चाहिँ तपाईँको हामीले पर्यटक क्षेत्रको लागि सप्ताह लगाएर पर्यटक क्षेत्र अथवा मन्दिरको उन्नतिको लागि हामीले लगाउँदैछौँ। र यसमा पहिले हामीले यो गणेश मन्दिर चाहिँ हाम्रो कस्तो थियो भन्नुहुन्छ भने यहाँ हामीले आँट्यो भने सबै चिज पुरा हुँदो रहेछ भने जस्तो। पहिले हामी बच्चाको स्थितिमा हाम्रा बुवा हजुरबाहरूको लगायत उहाँहरूले चाहिँ यो ढुङ्गो ल्याएर यहाँ मन्दिर राख्नुभयो। उहाँ सम्पूर्ण गाउँवासी पिकनिकहरू सम्पूर्ण गएर ल्याएर यहाँ राख्नुभएको थियो। तर यहाँनिर पहिले यो थिएन, यो स्थिति थिएन, यहाँनिर एकदम सुनसान जस्तो थियो। तर हामी यो गाउँलेवासी, हरिवन नगरपालिका, हाम्रो पटौनावासी, चापिनी, हामी सम्पूर्णवासीहरू मिलेर, हरिवन नगरपालिका हामी सम्पूर्ण मिलेर चाहिँ यस ठाउँलाई चाहिँ हामीले अहिले पर्यटक क्षेत्र लगायत मन्दिर बनाउन सफल भएका छौँ। र यसमा के छ भन्नुहुन्छ भने हाम्रो यो गणेश थानमा चाहिँ के छ भन्नुहुन्छ भने हामी कुनै पनि काम होस्, चाहे एउटा सानो काहीँ जानु परोस्, चाहे के गर्नु परोस्, पटौना, चापिनी, हरिण लगायत चाहिँ हामी चाहिँ हे गणेश रक्षा गर्नु है, गणेश भगवान् म तपाईँलाई यो लिएर आउँछु अथवा यो चढाउँछु अथवा म दर्शन गर्न आउँछु भन्ने चाहिँ मलाई लाग्छ यो हरिण नगरपालिका र पटौना, चापिनी हामी सम्पूर्णको चाहिँ हामी मन मनमा बस्न सफल हुनुभएको छ कि हाम्रो गणेश भगवान् है। अनि अब यही 25 गतेबाट सप्ताह लाग्दैछ। अनि यो सप्ताहमा चाहिँ सम्पूर्ण गाउँवासी, वडावासी, नगरवासी सम्पूर्णलाई यस सप्ताहमा सफल पार्नको लागि आइदिनु हुनको लागि र सफल बनाऊ, नाचगान गरेर हुन्छ, के गरेर हुन्छ, सफल गरेर भगवान भक्तिको लागि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
महायज्ञ समितिका सदस्य लक्ष्मण कार्कीले मन्दिर क्षेत्रमा व्यवस्थित पिकनिक पार्क बनाउन महायज्ञले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्।
पर्यटकीय स्थल बनाउने सोच राखेका छौँ र कतिपय कामहरू, धेरै कामहरू चाहिँ भइसकेका छन् र त्यसलाई विशेष तरिकाले अलिकति व्यवस्थित गर्नका लागि हामीले यस सप्ताहको लागि चाहिँ विशेष जोड पनि दिएका हौँ र यस क्षेत्रलाई चाहिँ पिकनिक स्पोट, वनभोज कार्यक्रम गरौँ। वनभोजका लागि चाहिँ विशेष यहाँनिर अब बाहिरबाट होस्, अब भनौँ न यहाँ वनभोज कार्यक्रम चाहिँ अब मजाले गर्न सकिन्छ। हामीले त्यसको लागि व्यवस्थापन पनि गरिसकेका छौँ। पानीदेखि लिएर तपाईँको चाहिँ पिकनिक त्यहाँनिर बस्नका लागि तपाईँको घरहरू सबै हामीले व्यवस्थापन गरेका छौँ र हाम्रो उद्देश्य पनि यो गणेश मन्दिर परिषदलाई चाहिँ विशेष गरी अब पर्यटकीय, धार्मिक पर्यटकीय स्थल बनाउने सोच राखेका पनि हौँ र वार्षिक रूपमा यो सप्ताह कार्यक्रम पनि हामीले गरिरहेका छौँ र सम्पूर्ण गाउँवासी, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ कथा सुनिदिनु हुन, आइदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।
एकता, आस्था र इतिहास गणेश मन्दिरको कथा तपाईलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया जनाउनुहोस्।
फरकनेपाल.com, सधैँ फरक।